नमस्कार, कार्यक्रम जनसरकारमा स्वागत छ। म उद्धव कुमार कार्की। हामी कार्यक्रम जनसरकारमा आज निर्वाचित केन्द्रित हुनेछौँ र विगत केही दिनदेखि हामी निर्वाचनमा केन्द्रित भएर समग्र निर्वाचनको शान्ति सुरक्षा, त्यहाँको चहल पहल, उम्मेद्वारको मत माग्ने तरिका, जनताको अपेक्षा, आशा र विश्वास यो देखाइरहेका छौँ। र विभिन्न जिल्लामा अहिलेसम्मको चुनावी रौनक हेर्दा, दलहरूको प्रचार प्रसारको तरिका हेर्दा मतको रुझान कता देखिन्छ, मतदाताले के चाहिरहेका छन् र समग्र देशभरको निर्वाचन लक्षित गरेर विस्फोट भइरहेका बम र उम्मेद्वारलाई पारिने निशाना, यी समग्र विषय समेटेर देशैभरको निर्वाचन र शान्ति सुरक्षाको माहौल र त्यसको यथार्थमा केन्द्रित छौँ। र तपाईहरूलाई प्रत्येक जिल्ला जिल्लाबाट हाम्रा संवाददाताहरू मार्फत जहाँ जस्तो अवस्था छ त्यहाँ त्यस्तै अवस्था प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। विशेष गरी अब 4 दिन मात्रै बाँकी छ 45 जिल्लाको निर्वाचन आउन, अर्थात् मङ्सिर 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो चरणको निर्वाचन हुने दिन आउन अब 4 दिन मात्रै बाँकी छ, या भनौँ 3 दिन कुरिसकेपछि अब चौथो दिनको दिन हामी सबैजना मतदानको लागि लामबद्ध हुनुपर्ने दिन आएको छ र हामीले राम्रो, सक्षम, इमान्दार, देश र जनताप्रति समर्पित, निष्ठावान र कर्तव्यशील नेतृत्व छान्नुपर्नेछ, जसले सङ्घीयता कार्यान्वयन गर्न सकोस् र नयाँ कानुनहरू निर्माण गरेर स्थानीय स्रोत साधन परिचालन गरेर मुलुकको आर्थिक समृद्धि, प्रगति र यो देशलाई एउटा समृद्ध राष्ट्र भएको हेर्न चाहने नेपाली जनताको सपना र आकांक्षा, आशा र विश्वास त्यो पुरा गरिदियोस्। हो, मङ्सिर 21 गते हुने दोस्रो चरणको निर्वाचन 45 जिल्लामा हुँदैछ र 128 प्रतिनिधि सभा र 256 प्रदेश सभाको लागि 4483 उम्मेद्वार प्रतिस्पर्धामा छन्। यति बेला भने तपाईहरूलाई हामी चितवनतर्फ लाँदैछौँ। चितवन स्थित हाम्रा वरिष्ठ संवाददाता प्रकाश ग्यावली हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाश, अहिले चितवन जिल्लामा निर्वाचन केन्द्रित गतिविधि के छ, हामीलाई जानकारी गराउनुहोस्।
सुदीप, अब मतदानको दिन नजिकिँदै गर्दाखेरि यहाँका राजनीतिक दलहरू ठुला सभामा केन्द्रित भएका छन्। यसै बिचमा यतिखेर म चितवनको माडी, जहाँ चितवनको क्षेत्र नम्बर 3 मा पर्दछ र माडी यो बाँदरमुडे घटनाका कारण पनि निकै चर्चित भएको ठाउँ हो र आज यहाँ वाम गठबन्धनले संयुक्त सभाको आयोजना गरेको छ र त्यो सभालाई माओवादी अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीले संयुक्त रूपमा सम्बोधन गर्ने कार्यक्रमको आयोजना गरिएको छ भने यहाँ र हाम्रा दर्शकका लागि जानकारी गराउँ, केही बेर अगाडि मात्रै माओवादी अध्यक्ष प्रचण्डले यो माडीको बाँदरमुडे घटनाका पीडितहरूसँग एउटा सम्झौता गरेका छन्। उनले गरेको यो 3 बुँदे सम्झौतामा मृतकका आश्रित परिवारलाई अवस्था हेरेर काम गर्न सक्नेलाई रोजगारी दिने, नसक्नेलाई जीवनवृत्ति दिने र बालबालिकाको पठन पाठनको व्यवस्था गर्ने उल्लेख गरिएको छ भने त्यसै गरी घाइतेहरूको पनि अहिलेसम्मको पूर्ण उपचारको खर्च सरकारले बिहोर्ने र त्यो सँगसँगै काम गर्न सक्नेहरूका लागि चाहिँ रोजगारको व्यवस्था गर्ने र नसक्नेलाई जीवनवृत्तिको व्यवस्था गर्ने उल्लेख गरिएको छ भने जुन बाँदरमुडे घटना भएको थियो त्यो घटनाको वरिपरि 10 बिघा क्षेत्रलाई पार्क बनाउने र त्यसलाई युद्ध पर्यटनका रूपमा विकास गर्ने भनेर चाहिँ आज माओवादी अध्यक्षले सम्झौता गरेका छन्। र सम्झौतापछि अहिलेसम्म जुन दरार देखिएको थियो बाँदरमुडेका पीडितहरू र माओवादी केन्द्रको बिचमा, त्यो दरार चाहिँ केही हदसम्म कम भएको भनेर चाहिँ हामीले विश्वास गर्न सक्छौँ। र माओवादी अध्यक्ष प्रचण्डलाई आज माडी आइपुग्दाखेरि बाँदरमुडे घटनाका पीडितहरूले फुलमाला दिएर चाहिँ स्वागत गरेका थिए र उनीहरूले भनेका थिए जसले यो घटना गरायो, जसले चाहिँ दर्द दियो, उसैले चाहिँ मलम लगाउनु पर्छ भन्ने हिसाबले नै हामीले उहाँलाई स्वागत गरेका हौँ र उहाँसँग सम्झौता गरेका हौँ भनेर भनेका छन् भने यो 3 नम्बर क्षेत्रको कुरा भयो। 3 नम्बर क्षेत्रका आज माडीमा भएका कार्यक्रम जस्तै विभिन्न ठाउँहरूमा चाहिँ लोकतान्त्रिक गठबन्धनले पनि कार्यक्रम गरिरहेको छ भने त्यसै गरी क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 मा पनि चितवनका विभिन्न ठाउँहरूमा चाहिँ आज कार्यक्रमहरूको चाहिँ आयोजना गरिएको छ। उद्धव,
जस्तो तपाईँले भन्नुभयो, पुष्पकमल दाहाल प्रचण्डले द्वन्द्वकालमा एउटा निर्दोष यात्रुहरू सवार गाडीलाई विद्युतीय धारामा पारेर विस्फोट गराएको थियो र धेरै त्यहाँ मान्छेको मृत्यु भयो, हताहत भए, घाइते भए र त्यो घटनाको कारणले गर्दा प्रचण्डलाई क्षेत्र नम्बर 3 निकै चुनौतीपूर्ण छ भनेर आलोचना पनि गर्ने गरिन्थ्यो। आज सम्झौता भयो यहाँले भन्नुभयो, स्थानीय त्यो पीडित समिति अथवा पीडितका परिवारहरूसँग सायद सम्झौता भएको होला। सम्झौतापछि तपाईँले भने जस्तै त्यहाँ स्वागत गर्ने अथवा प्रचण्डलाई पुष्पकमल दाहाल प्रचण्ड माओवादीको उम्मेद्वार प्रति त्यहाँ सहानुभूति देखाउने जुन विगतमा एउटा आक्रोशको वातावरण थियो त्यो दूरी र दरार मेटिने काम भएको देख्छौँ कि हामी त्यहाँको माहौल हेर्दा केही अवस्था त्यस्तै हो?
हामीले यो सम्झौतापछि त्यो सम्झौताकर्ता हरिनेउरे सुदीप र कृष्ण विकास लामिछानेसँग हामीले कुराकानी गरेका थियौँ। उहाँहरूले भन्नुभयो कि अब यो घाउ जति तन्कायो त्यति तन्किन्छ, हामीले जति चाहिँ न्यु खोज्यो अथवा जति चाहिँ यो उसलाई चाहिँ बढाउन खोज्यो त्यति हामी झन् धेरै दर्दमा झन् धेरै पीडामा पर्ने रहेछौँ। अहिले माओवादीले चाहिरहेको छ यो घटना चाहिँ बिर्साउन खोजिरहेको छ र हामीसँग सम्झौता गर्न खोजिरहेको छ। हामीलाई पटक पटक माओवादीले चाहिँ आग्रह पनि गरेको थियो, हामीसँग आउनुहोस्, वार्ता गर्नुहोस्, छलफल गर्नुहोस् भनेर बोलाइरहेको थियो र आज हामीले यो उपयुक्त मौका पाएका छौँ र आज हामीले अध्यक्ष प्रचण्डसँग जुन खालको सम्झौता गऱ्यौँ त्यो सम्झौता पालना गर्ने विश्वास पनि प्रचण्डले दिलाउनु भएको छ। त्यस कारणले गर्दा हामी पीडितहरूलाई अब केही भए पनि राहत मिलेको, केही भए पनि घाउमा मलम लागेको छ भनेर उहाँहरूले चाहिँ प्रतिक्रिया दिनुभएको थियो। र हामीले यसबाट पनि के बुझ्न सक्छौँ भने यो वर्षौँदेखि एक दशकभन्दा बढी लामो समयदेखि निकै चर्चामा रहेको र पीडितहरूको घाउ चाहिँ पहराइरहेको यो बाँदरबुढे घटना आजको यो सम्झौता पछाडि केही मत्थर भएको हामीले देख्न सक्छौँ। र माओवादी अध्यक्ष प्रचण्डले जसरी सम्झौता गर्नुभयो, यो सम्झौता गर्नु अगाडिदेखि नै उनीहरूका माग यी नै थिए कि जुन ठाउँमा चाहिँ बाँदरमुढी घटना भयो त्यो ठाउँको वरिपरिको क्षेत्रलाई लिएर स्मारक बनाउने र त्यसलाई चाहिँ एउटा ऐतिहासिक सङ्ग्रहालयका रूपमा चाहिँ विकास गर्ने र युद्ध पर्यटनको सम्भावनालाई चाहिँ जीवित राखेर माडीमा चाहिँ पर्यटनको विकास गर्ने भनेर जसरी चाहिँ उनीहरूले माग गरिराखेका थिए।
प्रकाश, यो त भयो क्षेत्र नम्बर 3 को 1 र 2 मा त्यहाँ चहल पहल के छ? आज त्यहाँ एमाले अध्यक्ष केपी शर्मा ओली पनि चितवन पुगेर त्यहाँ वाम गठबन्धनको चुनावी कार्यक्रमलाई सम्बोधन गर्ने भनिएको थियो, त्यो विषयमा पनि जानकारी गराउनु। 1 र 2 को माहौल के छ त्यहाँ चुनावी गतिविधि?
उद्धव, हामीले जानकारी गराउनुपर्छ, वाम गठबन्धन आज पुरै माडीमा केन्द्रित भएको छ र यो माडीका बासिन्दा मात्रै होइन, भरतपुरबाट पनि सयौंको सङ्ख्यामा, हजारौंको सङ्ख्यामा व्यक्तिहरू आज माडी आएका छन्। वाम गठबन्धन एमाले र माओवादीका नेता कार्यकर्ताहरू भने वाम गठबन्धनको सभा माडीमा केन्द्रित भइरहँदाखेरि लोकतान्त्रिक गठबन्धनले पनि विभिन्न ठाउँमा चाहिँ कार्यक्रम गरिराखेको हामीले देखेका छौँ। जस्तो क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2 मा, जस्तो क्षेत्र नम्बर 1 मा चाहिँ राजेन्द्र बुर्लाकोटी नेपाली कङ्ग्रेसबाट उठ्नु भएको छ। त्यसै गरी 2 मा शेषनाथ अधिकारी कङ्ग्रेसबाट उठ्नु भएको छ भने 3 मा राप्रपा प्रजातान्त्रिकका विक्रम पाण्डेलाई काङ्ग्रेसले पनि समर्थन गरेको छ। त्यस हिसाबले लोकतान्त्रिक गठबन्धनले पनि विभिन्न ठाउँमा चाहिँ आज कार्यक्रमको आयोजना गरिरहेको छ भने वाम गठबन्धनले आज माडीको सभालाई चाहिँ आफ्नो शक्ति प्रदर्शनको हिसाबले चाहिँ लिएको छ र यो शक्ति प्रदर्शन गर्नुभन्दा अगाडि माओवादी अध्यक्ष प्रचण्डले जसरी चाहिँ बाँदरमुढी घटनाका पीडितहरूसँग सम्झौता गर्नुभयो, यो सम्झौता नै पुष्पकमल दाहालका लागि एउटा बलियो आधार हुन सक्छ भनेर पनि विश्लेषण थालिएको छ। उद्धव,
मैले यहाँलाई अघि पनि यहाँले पनि भन्न खोज्नु भएको थियो, स्मरण पुनः गराउँछु। एमाले अध्यक्ष केपी शर्मा ओली पनि आज चितवन पुग्ने भन्नुभएको थियो, त्यो विषयमा यहाँसँग जानकारी के छ? उहाँले कति बजे कहाँ कार्यक्रममा सम्बोधन गर्नुहुनेछ?
एमाले अध्यक्ष केपी ओली पनि माडीकै सभामा सहभागी हुनका लागि आउँदै हुनुहुन्छ र उहाँ काठमाडौँबाट हेलिकप्टर चढिसक्नुभयो, हेलिकप्टरमा उडिसक्नुभयो भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ र केही बेरमा उहाँ पनि यो माडीको सभामा सम्बोधन गर्न आउनुहुनेछ। माओवादी अध्यक्ष प्रचण्ड र केपी ओलीले आज माडीको बसन्तपुरमा आयोजित एउटै सभालाई सम्बोधन गर्ने कार्यक्रम तय गरिएको हो र एमाले र माओवादीका हजारौं नेता कार्यकर्ताहरू यो माडीको बसन्तपुरको यो माडी स्कुलको यो उच्च माध्यमिकको यो प्राङ्गणमा आयोजित सभामा अहिले सहभागी भइरहेका छन्।
प्रकाश, यो अब निर्वाचन आउन 4 दिन मात्रै बाँकी रहँदा, मतदानको दिन नजिकै आइरहँदा त्यहाँको समग्र यो मतदातालाई आफूतिर केन्द्रित गर्न या आफ्नो पक्षमा मत तान्न त्यहाँ दलहरूले थप कस्ता गतिविधि गरिरहेका छन् चुनावी सभा बाहेक, र अर्को कुरा शान्ति सुरक्षाको अवस्था के छ त्यो पनि जानकारी गराउनुहोस् हामीलाई।
उद्धव, पहिलो प्रश्न के कस्ता क्रियाकलापहरू गरिरहेका छन् भन्ने सन्दर्भमा हामीले अघि पनि भन्यौँ र म फेरि पनि भन्छु, जस्तो यो विभिन्न ठाउँमा सभाहरू गर्ने, कोण सभाहरू गर्ने, घर दैलो गर्ने दुवै पक्षले गरिराखेका छन्। खास गरी अहिले माओवादी र एमाले जसरी माओवादीले युद्धकालमा चाहिँ घर घरमा गएर जनतालाई चाहिँ प्रशिक्षित गर्ने गर्थ्यो आफूतर्फ आकर्षित गर्नका लागि। अहिले त्यही रणनीति वाम गठबन्धनले लिएको देखिन्छ। उनीहरू घर घरमा प्रचण्डको सभा एकातिर चलिरहेको हुन्छ अथवा ठुला सभाहरू एकातिर चलिरहेका हुन्छन्, सुरेन्द्र पाण्डेको सभा एकातिर चलिरहेको छ, कृष्ण भक्त पोखरेलको सभा एकातिर चलिरहेको छ भने अरू बाँकी रहेका कार्यकर्ताहरू घर दैलोमा आफू आफूले टिम टिम बनाएर नागरिक समाजको नाममा, विभिन्न पेसाकर्मीको नाममा उनीहरू चाहिँ घर दैलोमा पुगिरहेको हामीले देख्न सक्छौँ भने लोकतान्त्रिक गठबन्धनले पनि घर दैलो अभियानलाई चाहिँ निकै तीव्रता दिएको छ, कोण सभाहरूलाई तीव्रता दिएको छ र लोकतान्त्रिक गठबन्धनको हालसम्म ठुला नेताहरू आएर, जस्तो कङ्ग्रेसका ठुला नेताहरू आएर कुनै पनि सभालाई अहिलेसम्म सम्बोधन गर्नुभएको छैन भने वाम गठबन्धनले भरतपुरमा पनि योभन्दा अगाडि मङ्सिरको 5 गते एउटा विशाल सभाको चाहिँ आयोजना गरेको थियो र त्यो चाहिँ स्वर्गीय प्रकाश दाहालको श्रद्धाञ्जली सभाका रूपमा पनि त्यसलाई चाहिँ लिएको थियो भने अहिलेसम्म वाम गठबन्धनहरूले दुई तिनवटा ठुला सभाहरू केपी ओली र प्रचण्ड राखेर गरिसकेका छन् भने लोकतान्त्रिक गठबन्धनले जिल्ला स्थित नेताहरूलाई नै सहभागी गराएर सभाहरू आयोजना गरिराखेका छन्। सकेसम्म उनीहरूले आफ्ना मतदाताहरूलाई आफूतर्फ तान्ने प्रयास गरिरहेका छन्। यो पहिलो प्रश्नको जवाफ भने अर्को शान्ति सुरक्षा। शान्ति सुरक्षा यो हेभी वेट्सका उम्मेद्वारहरू चित्रमा रहिरहँदा पूर्व प्रधानमन्त्री, बहालवाला मन्त्री, पूर्व सांसदहरू र जिल्लाका पार्टीका अध्यक्षहरू चुनावी मैदानमा भइरहँदाखेरि त्यसलाई निकै सुरक्षाको हिसाबले पनि निकै पेचिलो रूपले लिएको यहाँको प्रशासनले जनाएको छ र ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू आज यो माडीको सभाको वरिपरि पनि हामीले देख्न सक्छौँ, आउँदै आउँदै गर्दा बाटोमा पनि देख्न सक्छौँ र सामान्य खेलकुद घटना बाहेक त्यस्ता ठुला घटनाहरू यहाँ केही पनि भएका छैनन्। हिजो पनि केही ठाउँमा बम राखिएको भन्ने आएको थियो र प्रहरीले त्यसलाई चाहिँ यो बम होइन, आतङ्क मचाउनका लागि राखिएको भनेर जवाफ दिएको थियो भने आज पनि बिहान वडा नम्बर 6 को कार्यालयमा बम विस्फोट गराइएको भनेर भनिएको छ। यद्यपि प्रहरीले त्यो विस्फोट गराउने क्रममा चाहिँ पड्केको हो, त्यो बम होइन भनेर चाहिँ भनिराखेको छ भने यसरी सामान्य बमहरू राख्ने बाहेकका अरू ठुला घटनाहरू केही पनि भएका छैनन्। शान्ति सुरक्षाको स्थिति मजबुत।
हस्, धन्यवाद प्रकाश। उहाँ हुनुहुन्थ्यो हाम्रा चितवन स्थित संवाददाता, वरिष्ठ संवाददाता प्रकाश ग्यावली हुनुहुन्थ्यो। चितवन जिल्लाको कुरा गर्दा हामीले विशेष गरी 3वटा प्रतिनिधि सभा र 6वटा प्रदेश सभा रहेका छन् चितवन जिल्लामा र 3,54,036 मतदाता रहेका छन् र यसरी चितवनको माहौल केन्द्रित छ र विशेष गरी वाम गठबन्धनका उम्मेद्वार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रतिनिधि सभा क्षेत्र नम्बर 3 का उम्मेद्वार छन् र उनले बाँदरमुडे घटना जुन द्वन्द्वकालमा एउटा घटना भएको थियो त्यहाँ विद्युतीय धारा विस्फोट गराएर सर्वसाधारण चढेको गाडीमा धेरै मानिसहरूको झन्डै 40को हाराहारीमा मान्छेको मृत्यु भएको थियो यात्रुहरूको, र त्यो विषयमा आज सम्झौता पनि गरेका छन् भनेर हाम्रा संवाददाताले हामीलाई जानकारी गराउनु भएर चितवनको 3वटै क्षेत्रमा विशेष गरी क्षेत्र नम्बर 1 मा एमालेका नेता सुरेन्द्र पाण्डे पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, उहाँ र नेपाली कङ्ग्रेसका राजेन्द्र बुर्लाकोटी बीच विशेष गरी प्रतिस्पर्धा हुने देखिएको छ। त्यसै गरी क्षेत्र नम्बर 2 मा वाम गठबन्धनका उम्मेद्वार एमाले नेता कृष्ण भक्त पोखरेल र कङ्ग्रेसका शेषनाथ अधिकारी, त्यसै गरी नयाँ शक्ति पार्टीका विनोद कुमार गुरुङ लगायतका उम्मेद्वार छन् भने क्षेत्र नम्बर 3 मा पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रका, त्यसै गरी राप्रपा प्रजातान्त्रिकका विक्रम पाण्डे लगायत उठेका छन्। यति बेला भने तपाईँहरूलाई हामी लाँदैछौँ 2 नम्बर प्रदेशको सप्तरीतर्फ, जहाँ हुनुहुन्छ हाम्रा संवाददाता वैद्यनाथ यादव। वैद्यनाथ, सप्तरी जिल्लामा निर्वाचन आउन अब मतदान गर्ने दिन आउन 4 दिन मात्रै बाँकी रहँदा त्यहाँको निर्वाचन सम्बन्धी गतिविधि के छ, जानकारी गराउनुहोस्।
उद्धव, जसरी सप्तरीमा मात्र होइन, अब दोस्रो चरणको चुनाव जुन भइरहेको छ मङ्सिर 21 गते, अब थोरै दिन बाँकी रहँदा तराई मधेसको सप्तरीमा पनि चुनावी सरगर्मी बढेको छ, जहाँ 152 जना उम्मेदवारहरू चुनावी प्रतिस्पर्धामा उत्रेका छन्। सप्तरीको चारवटा निर्वाचन क्षेत्र रहेको छ, जसमध्ये 4 जना प्रतिनिधि सभा र त्यसै गरी 8 जना प्रदेश सभाका लागि 152 जनालाई उम्मेदवार दिएको छ। खास गरेर सप्तरीमा भनेको त्रिकोणात्मक भिडन्त भइरहेको छ। सप्तरीको क्षेत्र नम्बर 1 मा कुरा गर्ने हो भने त्यहाँ सङ्घीय समाजवादी फोरमका उम्मेदवार डाक्टर सूर्यनारायण यादव र वाम गठबन्धनका उम्मेदवार अशोक कुमार मण्डल अमरको बीचमा प्रतिस्पर्धा हुँदैछ भने सबैको एउटा चर्चाको विषय रहेको सप्तरी क्षेत्र नम्बर 2, जहाँ सङ्घीय समाजवादी फोरमका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादव प्रतिस्पर्धा गर्दैछन्। उहाँसँग वाम गठबन्धनका उम्मेदवार उमेश कुमार यादव बीच प्रतिस्पर्धा हुने अड्कलबाजी गर्दैछ। त्यसै गरी सप्तरी क्षेत्र नम्बर 3 को कुरा गर्ने हो भने त्यहाँ नेपाली कङ्ग्रेसका सभापति तथा सभापति रहेका दिनेश कुमार यादव र मधेस गठबन्धनका चन्द्रकान्त चौधरी बीच प्रतिस्पर्धा हुँदैछ। त्यसै गरी सप्तरी क्षेत्र नम्बर 4 मा चाहिँ मधेसी गठबन्धनका उम्मेदवार मृगेन्द्र कुमार सिंह यादव र नेपाली कङ्ग्रेसका युवा तथा खेलकुद सहायक मन्त्री तेजुलाल चौधरी बीच प्रतिस्पर्धा भइरहेको छ र सबभन्दा बढी अहिले चासोको रूपमा हेरिएको निर्वाचन क्षेत्र नम्बर 2 रहेको छ सप्तरीको, जहाँ राष्ट्रिय अध्यक्ष उपेन्द्र यादव जो आफ्नो गृह जिल्ला हो, आफ्नो जन्म स्थान सप्तरीबाट चुनाव लड्दै हुनुहुन्छ, त्यो क्षेत्रले एकदमै चारै दिशाबाट विभिन्न दृष्टिकोणबाट हेरिरहेको छ। त्यहाँ सबैको चाहिँ कौतूहलता छ, त्यहाँ कसले निर्वाचनमा बाजी मार्ने हो भन्ने कुरा अहिले।
वैद्यनाथ, यो मधेस आन्दोलन पछाडि जुन नयाँ खालको एउटा परिस्थिति सृजना भयो, लामो समय एउटा मधेसमा असन्तुष्टि पनि रह्यो र त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने क्रममा नेताहरूले विभिन्न आश्वासन पनि दिएका छन्। स्थानीय तहको निर्वाचनको बेला पनि विभिन्न खालका एजेन्डाहरू लिएर गए। यति बेला चाहिँ मधेसमा विशेष गरी सप्तरी जिल्लाबाट तपाईँले भनिरहँदा कस्ता खालका एजेन्डाहरू लगेर उम्मेद्वारहरूले मतदातासँग मत मागिरहेका छन्?
उद्धव, खास गरेर दुईटा कुराले बढी प्राथमिकता दिएको छ। पहिलो कुरा के छ भने संविधान संशोधन, जुन मधेसका जिल्लाहरूलाई जुन 8वटा प्रदेशमा मात्रै सीमित गरेको छ, यसलाई यस बाहेकका जुन जिल्लाहरू 14वटा जिल्ला रहेको छ त्यसलाई समेत सम्पूर्ण एउटा सङ्घीय मधेस प्रदेश बनाउनु पर्छ। मधेसमा दुई प्रदेशको जुन अवधारणा छ त्यो कुरालाई सङ्घीय समाजवादी फोरमका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवले गम्भीरतापूर्वकमा उठाएको छ भने अधिकांश मधेसवादी गठबन्धनका उम्मेद्वारहरूले मधेसमा संविधान संशोधन सँगै विकासका एजेन्डाहरूलाई अगाडि लिएर गएको छ। त्यसै गरी खाडो नदी नियन्त्रणको कुराले अगाडि उठाएको छ, राजविराज विमानस्थल निर्माणको कुराले अगाडि बढाएको छ भने राजविराजसँगै सिमाना जोडिएको भारतको बिहारको चाहिँ सुपौल जिल्ला अन्तर्गत त्यहाँ रेलवे हेड ल्याउनुपर्छ भने उपेन्द्र यादवले आफ्नो घोषणापत्रमा ल्याएको छ।
जस्तो वैद्यनाथ, तपाईँले यो कुरा गरिरहँदा एजेन्डाका कुरा, विकासका कुरा, संविधान संशोधनका कुरा मुख्य गरी यही नै रहे मधेसमा। र अहिले त्यहाँ मधेसको प्रदेश नम्बर जुन हामीले 2 भनिरहेका छौँ, मधेसका अधिकांश जिल्लाहरू, तराई मधेसका जिल्लाहरू छिमेकी मुलुक भारतसँग पनि सीमा जोडिएको छ, शान्ति सुरक्षाका दृष्टिकोणले पनि अलि संवेदनशील छ। त्यसलाई मध्यनजर गरेर सुरक्षा प्रबन्ध चाहिँ कसरी मिलाइएको छ, जानकारी गराउनुहोस्।
उद्धव, सप्तरीमा रहेको 492वटा मतदान स्थलमध्ये 138वटा अति संवेदनशील मतदान स्थल स्थानीय प्रशासनले घोषणा गरेको छ, जो भारतीय सिमानासँग जोडिएका छ। ती मतदान केन्द्रहरूमा पहिलो चरणमा चाहिँ नेपाल पुलिस, दोस्रो घेरामा सशस्त्र पुलिस, तेस्रो घेरामा नेपाली सेना परिचालन गरेको छ। यहाँ लगभग 5000 सुरक्षा फौज परिचालन गर्ने सप्तरीका प्रहरी प्रमुख हामीलाई भगीरथ पाण्डेले जानकारी गराएको छ। यहाँका चाहिँ सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त राख्नका लागि अहिले पेट्रोलिङ गस्तीहरू, त्यसै गरी विभिन्न किसिमका चाहिँ सूचना संयन्त्रका लागि सदा पोसाकमा सुरक्षाहरू कर्मी परिचालन गरिएको छ। हुन त यहाँ पनि दुई तिनवटा चाहिँ साना ठुला घटना नभएको होइन, कुनै कुनै ठाउँमा चाहिँ यो निर्वाचनलाई आतङ्कित तुल्याउनलाई विभिन्न गतिविधि भइरहेको छ। त्यसलाई निस्तेज गर्न पनि सोही अनुसार प्रहरी प्रशासन पनि सक्रिय भइरहेको छ, सक्रिय देखिन्छ। र जसरी अगाडि बढिरहेको छ चुनावको माहौल, चुनावको रङमा रङ्गिएको छ सप्तरीको यहाँ मतदाताहरू, उनीहरूले विकास निर्माणको एजेन्डासँगै।
हस् वैद्यनाथ, धन्यवाद, महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद वैद्यनाथ। उहाँ हुनुहुन्थ्यो सप्तरी स्थित हाम्रा संवाददाता वैद्यनाथ यादव। र सप्तरी जिल्लामा पनि यति बेला निर्वाचनको अन्तिम क्षण या भनौँ मतदान गर्ने दिन नजिक नै जाँदा चुनावी गतिविधि बढिरहेको छ र शान्ति सुरक्षाका दृष्टिकोणले पनि सुरक्षा सतर्कता निकै बढाइएको छ। र सप्तरी जिल्लाको कुरा गर्नुपर्दा खास गरी त्यहाँ 4वटा प्रतिनिधि सभा र 8वटा प्रदेश सभा गरी निर्वाचन क्षेत्र छुट्याएको छ र 4,36,209 मतदाता रहेका छन् सप्तरी जिल्लामा। र यो पटक कसले कसरी जित्ने हुन् तराई मधेसका जिल्लाहरू भन्ने एउटा स्वाभाविक रूपले चासो सँगसँगै कतिपय नेताहरूको प्रतिष्ठाको विषय पनि बनिरहेको छ। जनसरकारको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। हामी कार्यक्रम जनसरकारमा छौँ र कार्यक्रम जनसरकारमा आज हामी देशभर मङ्सिर 21 गते हुने निर्वाचनमा कहाँ के कस्तो भइरहेको छ र त्यसको माहौल के छ, सँगसँगै शान्ति सुरक्षा प्रबन्ध के छ र उम्मेद्वार र दलहरूका गतिविधि के छन् प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र निर्वाचन सम्बन्धी दलहरूका प्रचार प्रचारदेखि मत माग्ने तौर तरिका मात्र होइन, मतदाताका जुन एउटा आश्वासन, विचार सँगसँगै जनताको आशा र अपेक्षा के छ प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र यति बेला भने तपाईँहरूलाई हामी लाँदैछौँ कपिलवस्तुतर्फ। कपिलवस्तु स्थित हाम्रा संवाददाता गोपाल भण्डारी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गोपाल, कपिलवस्तु जिल्लाको यति बेला निर्वाचनको त्यहाँको परिदृश्यहरू कस्तो देखिन्छ हामीलाई जानकारी गराउनुहोस्।
उद्धव, कपिलवस्तु जिल्ला जहाँ 3वटा प्रतिनिधि सभा र 6वटा प्रदेश सभा रहेका छन् र यो 3वटा प्रतिनिधि सभा र 6वटा प्रदेश सभामा विभिन्न राजनैतिक दल, प्रमुख राजनैतिक दल, त्यसपछि मधेस केन्द्रित दल एवं स्वतन्त्रका तर्फबाट उम्मेद्वारहरू अहिले प्रतिस्पर्धामा रहेका छन्। र कपिलवस्तु जिल्लामा अहिले अब भोलि राति 8-12 बजेपछि मौन अवधि सुरु हुने भएका कारणले गर्दा अब प्रचार प्रसारको क्रम एकदमै अन्तिम चरणमा पुगेको र निकै नै प्रतिस्पर्धात्मक ढङ्गबाट राजनैतिक दलका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारहरूले पनि आफ्ना प्रचार अभियानलाई व्यापकता दिइरहेका छन्। र यसैबीच जिल्ला निर्वाचन कार्यालय र मुख्य निर्वाचन अधिकृतको कार्यालयहरूले पनि मतदान प्रक्रियालाई निकै नै शान्त र भयरहित ढङ्गबाट सञ्चालन गर्नका लागि आफ्ना सम्पूर्ण कार्यक्रमहरू अगाडि बढाइरहेका छन्। र केही बेर अगाडि हामी कपिलवस्तुको सदरमुकाम तौलिवा स्थित जहाँ मुख्य निर्वाचन अधिकृतको कार्यालय रहेको छ त्यहाँ पनि पुगेका थियौँ। त्यो क्षेत्रमा अहिले विभिन्न मतदान केन्द्रमा खटिएका कर्मचारीहरूले नियुक्ति पत्र बुझ्ने काम भइरहेको छ र सबैलाई जिम्मेवारी बाँडफाँड गर्ने काम भएको छ। जिल्ला निर्वाचन कार्यालयले दिएको जानकारी अनुसार मतदाता शिक्षा स्वयंसेविकाहरू पनि अहिले गाउँघरमा घर घरमा मतदाता शिक्षा सम्बन्धी अभियान लिएर त्यहाँ पुगेका छन्। र कपिलवस्तु जिल्लाका 233वटा स्थानमा 410वटा मतदान केन्द्र रहेका छन् र ती 410वटा मतदान केन्द्रमा कर्मचारीहरू खटिएर अहिले नियुक्ति बुझ्ने काम धमाधम भइरहेको छ। र यहाँ कपिलवस्तु जहाँ कुल मतदाता 3,11,000 मतदाता रहेका छन् र यी मतदाताहरूले शान्त र भयरहित ढङ्गबाट निर्वाचनमा आफूले रोजेको उम्मेद्वारलाई मत खसाल्न सक्ने वातावरण मिलाउनका लागि जिल्लामा कुल 5300 सुरक्षाकर्मी परिचालन गरिएको भनेर प्रमुख जिल्ला अधिकारी मदन भुजेलले जानकारी दिनुभएको छ। यद्यपि जिल्लाका विभिन्न ठाउँमा 2-3 दिन यता विस्फोटका घटनाहरू पनि भएका छन् र ती विस्फोटका घटनाहरू सामान्य नै रहेका छन्, कुनै ठुलो क्षति पनि भएको छैन र यो आम निर्वाचनलाई प्रभाव पार्ने ढङ्गले र मतदाताहरूलाई डराउन दिने खाल तरिकाले चाहिँ विस्फोट गराइएको हुन सक्ने भनेर स्थानीय प्रशासनले भनेको छ। यद्यपि जिल्लामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको सुरक्षा घेरामा निर्वाचन भएरै ढङ्गबाट हामीले सञ्चालन गर्छौँ। सानातिना विस्फोट, सामान्य विस्फोटहरूमा मतदाताहरूलाई नडराउनको लागि र भयरहित वातावरण स्थानीय प्रशासनले जसरी पनि मिलाउँछ भनेर स्थानीय प्रशासन र कपिलवस्तुका प्रहरी प्रमुख
गोपाल, अब मौन अवधि सुरु हुनको लागि केही घन्टा मात्रै बाँकी छ। निर्वाचनको 72 घन्टा अगाडि जुन मौन अवधि सुरु हुन्छ त्यो क्षण आउन केही घन्टा मात्र बाँकी छ। आज विशेष गरी निर्वाचन प्रचार प्रसारको अन्तिम दिन पनि, अहिले यो अन्तिम दिनमा अन्तिम क्षणमा आइपुग्दा त्यहाँ दलहरूको क्रियाकलापमा हिजो अस्तिभन्दा अहिले के फरक पाउनु भएको छ तपाईँले?
निश्चय नै दलहरूको क्रियाकलाप एकदमै बढेको हामीले पाएका छौँ, किनभने अब अन्तिम अवस्था आइसकेको छ र अब तामझामका साथ ठुलो सङ्ख्यामा प्रचार प्रसार पनि गर्न नपाइने, मतदाताहरूलाई प्रभाव पनि पार्न नसकिने कारणले गर्दा उनीहरूमा निकै नै व्यग्रता र तीव्रता पनि हामीले देखेका छौँ। र अहिले उद्धव कस्तो छ भन्दा जिल्लाको 3वटा प्रतिनिधि सभा भएका कारणले गर्दा क्षेत्र पनि निकै नै ठुलो छ। उत्तरमा अर्घाखाँचीको सिमानादेखि दक्षिणमा भारतीय सिमानासम्मको क्षेत्र भएका कारण उम्मेद्वारहरूलाई अघिल्ला चुनावहरू जस्तो प्रत्येक उम्मेद्वारको घरमा गएर मत माग्ने र उम्मेद्वारहरूसित भेटघाट गर्नलाई निकै नै धौधो भएका कारणले गर्दा एउटा गाउँको
गोपाल, यहाँले यो कुरा बताइरहँदा हामीलाई मत माग्ने तौर तरिका फरक छ। यति बेला दलहरू निकै चापाचापमा छन्, उम्मेद्वार चापाचापमा छन्, कार्यकर्ता त्यसै तीव्रताका साथ मत मागिरहेका छन् भनिरहँदा मतदाताहरूको आशा र अपेक्षा चाहिँ हामी के पाउँछौँ यो पटकको निर्वाचनमा?
मतदाताको आशा र अपेक्षामा अलिकति हामीले कमी नै देखेका छौँ उद्धव, किनभने यसै गरी हामीले एभिन्युज टेलिभिजनमा रिपोर्टिङका क्रममा गाउँ गाउँमा गएर पनि रिपोर्टिङ गऱ्यौँ। त्यो अवस्थामा 20 वर्षपछि स्थानीय निकायको निर्वाचन हुने र आफ्ना जनप्रतिनिधि जहाँ आफ्नो वडामा, आफ्नो गाउँपालिका र नगरपालिकामा आफूले चुनेका प्रतिनिधिहरूले शासन व्यवस्था सञ्चालन गर्ने भन्ने हिसाबले निकै नै आतुर मतदाताहरू यसपालि यो प्रतिनिधि सभाको निर्वाचनमा भने त्यति आतुर हामीले देखेका छैनौँ। यद्यपि उहाँहरू भन्दै हुनुहुन्छ जुन उम्मेद्वार आए पनि, जुन नेता आए पनि आश्वासन बाँड्छन् र बाँडेका आश्वासन जितेर गइसकेपछि पुरा हुन्छ कि हुँदैन भन्ने खालका अन्यलमै रहेका छन्। र यसपालि पनि जिल्लामा पुरानै अनुहार र पुरानै उम्मेद्वारहरू फेरि जनताको घर दैलोमा पुगेका कारणले पनि मतदाताहरूमा खासै उत्साह पनि नदेखिएको हुनसक्छ। जहाँ स्थानीय तहको निर्वाचन जो 20 वर्षपछि भएको थियो र त्यो 20 वर्षपछि भएको निर्वाचनमा आफ्ना उम्मेद्वारहरूलाई रोज्नलाई जति आतुर र उत्साह देखिन्थ्यो त्यो उत्साहमा हामीले कमी पाएका छौँ। यद्यपि राजनीतिक
हस् हस् गोपाल, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कपिलवस्तु स्थित हाम्रा संवाददाता गोपाल भण्डारी। कपिलवस्तु जिल्लाको कुरा गर्दा खास गरी त्यहाँ 3,11,760 मतदाता रहेका छन् भने 3वटा प्रतिनिधि सभा र 6वटा प्रदेश सभा रहेका छन् कपिलवस्तु जिल्लामा। र प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 1बाट नेपाली कङ्ग्रेसका उम्मेद्वार दीपकुमार उपाध्याय, त्यसैगरी माओवादी केन्द्रका चक्रपाणी खनाल, सङ्घीय फोरमका अब्दुल रसिद खाँ उम्मेद्वार हुनुहुन्छ भने क्षेत्र नम्बर 2मा कङ्ग्रेसका सुरेन्द्र राज आचार्य, एमालेका ब्रिजेश कुमार गुप्ता, त्यसैगरी सङ्घीय फोरमका राजेश कुर्मी प्रतिस्पर्धामा हुनुहुन्छ भने प्रतिनिधि सभा क्षेत्र नम्बर 3मा कङ्ग्रेसका अभिषेक प्रताप शाह, एमालेका ईश्वरदयाल मिश्र, सङ्घीय फोरमका मङ्गल प्रसाद गुप्ता मुख्य गरी प्रतिस्पर्धामा उत्रेका छन् र कपिलवस्तु जिल्लामा भने त्रिपक्षीय प्रतिस्पर्धा देखिन्छ। यति बेला भने तपाईँहरूलाई हामी लाँदैछौँ इलामतर्फ। इलाम स्थित हाम्रा संवाददाता यम लिम्बू यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। एम, इलाम जिल्लामा अहिले त्यहाँको निर्वाचन केन्द्रित क्रियाकलापहरू के छन्, दलहरूले कसरी आफ्ना चुनावी कार्यक्रम अगाडि बढाइरहेका छन्, जानकारी गराउनुहोस्।
उद्धव, इलाममा यतिखेर चाहिँ दलहरूले आफ्नो चुनावी कार्यक्रमलाई एकदमै बढाएका छन्। इलाम जिल्लामा खास गरेर स्थानीय तहको जस्तो गाउँ गाउँमा त्यत्रो देखिन्न, तर पनि अहिलेको यो केन्द्रीय तहका नेताहरू केन्द्रित भएका छन्। जुन यो दोस्रो चरणको निर्वाचन भएको हिसाबले अहिले खास गरिकन ठुलो आमसभाहरू चाहिँ भएका छैनन्, तर गाउँ गाउँमा सानोतिनो कार्यक्रमहरू भएका छन्। विशेष गरेर चाहिँ अहिले चाहिँ इलामको चुनावी माहौललाई घर दैलो कार्यक्रममा बढी जोड दिएका छन्। जुन उम्मेदवारहरूले चाहिँ अहिले खास गरेर चाहिँ यो मतदाताको घर घरमा गएर उहाँको काम कहाँ काम गरिराखेको छ त्यही ठाउँमा गएर चाहिँ मत माग्ने काम चाहिँ एकदमै व्यापक देखिन्छ। बाहिरी जुन सहर भनिएको ठाउँमा जमघट हुने ठाउँमा त्यति बाहिर देखिँदैन उम्मेदवारहरूको जमघट। अहिले चाहिँ त्यसरी चलिराखेको छ अहिलेको यो माहौल चाहिँ।
इलाम जिल्लामा हामीले शान्ति सुरक्षाको कुरा गर्यौँ भने शान्ति सुरक्षाको अवस्था के पाउँछौँ यम?
पक्कै पनि इलाम जिल्ला भनेको चाहिँ पूर्वी भारतीय नाकाको रूपमा पनि चिनिन्छ। यहाँ चाहिँ खुल्ला सिमाना पनि छ, पशुपति नगर सीमा छ, जुन सीमा को सुरक्षाको बारेमा चाहिँ हामीलाई प्रमुख जिल्ला अधिकारी लगायत
हामी तपाईँहरूलाई इलामको अवस्थाको विषयमा प्रत्यक्ष रूपमा जानकारी दिइरहेका छौँ र हाम्रा संवाददाता यम लिम्बू हाम्रो सम्पर्कमा हुनुहुन्छ। यम, भन्नुहोस्, तपाईँले भन्नुभयो जस्तै त्यहाँ पछिल्लो समय सुरक्षा चुनौतीको हिसाबले केही सुरक्षा चुनौती पनि बढिरहेको छ देशभर, त्यहाँ त्यस्ता थप कुनै त्यस्ता अप्रिय घटनाहरू भएको पाउँछौँ कि हामी पाउँदैनौँ?
पक्कै पनि मैले सुरक्षाकै विषयमा कुरा गरिराखेको थिएँ। यहाँको सुरक्षा समितिले चाहिँ सुरक्षा थ्रेट त्यत्रो छैन भनिराखेको छ। यद्यपि अघिल्लो दिन चाहिँ झलनाथ खनाल जुन केन्द्रीय पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँको केही प्रोग्रामबाट फर्किँदै गर्दाखेरि चाहिँ बम विस्फोट भएको भन्ने कुरा बाहिर आयो, तर त्यो कुरा चाहिँ सुरक्षा समितिले चाहिँ पुष्टि गरेन। तर हामीलाई चाहिँ के भनिरहेछन् भन्दाखेरि इलाम जिल्लाको यो अहिले हुन लागिरहेको निर्वाचनको लागि चाहिँ त्यत्रो सुरक्षा चुनौती छैन, हामीले सामान्य रूपमा सुरक्षाको लागि सम्पूर्ण व्यवस्थापन गरिसकेका छौँ भनेर उहाँहरूले चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। इलाममा मात्रै चाहिँ 3000 बढी चाहिँ हामी सुरक्षाकर्मी परिचालन गरिराखेका छौँ भनेर उहाँहरूले चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। यो सँगसँगै अहिले यो चेक जाँचको क्रमलाई चाहिँ एकदमै बढाइएको छ। विभिन्न नाकाहरूमा चाहिँ यो के अरे सीमा नाका अनि यो बाटो बाटोमा पनि यो सुरक्षा चेक जाँच चाहिँ एकदमै बढाइएको छ। सुरक्षालाई चाहिँ एकदमै मजबुत बनाउन उहाँहरूले चाहिँ त्यो तरिकाले सुरक्षा समिति अगाडि बढिराखेको देखिन्छ।
यम, हामीले सुरक्षाको कुरा गरिरहँदा त्यहाँको निर्वाचनमा दलहरूको क्रियाकलाप र मत माग्ने तौर तरिकाको कुरा गरिरहँदा विशेष गरी जो मतदाता छन्, जनताहरू छन्, उनीहरूले चाहिँ यो यसपटकको निर्वाचनप्रति उम्मेदवारहरू भोट माग्न जसरी घर घरमा पुग्छन् त्यो बेला के भन्ने गरेका छन्, यो निर्वाचनलाई स्थानीयहरूले कसरी लिएका छन् यसपटक?
पक्कै पनि त्यो कुरा चाहिँ एकदमै अहिले आइराखेको छ। जुन नागरिकको घर दैलोमा जाँदाखेरि चाहिँ विगतका सम्झौताहरू पुरा नगरेको भनेर उहाँहरूलाई सम्झाइराखेको छन्। खास गरेर विकासको कुरा चाहिँ बढी ध्यान दिनुपर्छ। यहाँनिर खानेपानीको समस्या छ भन्दैछ, बाटोघाटोको समस्या छ। इलाम जिल्ला चाहिँ फेरि यो कृषिले चाहिँ अलिकति अगाडि बढेको ठाउँ हो, त्यसैले यो कृषिको रूपमा चाहिँ तपाईँहरूले केही कुरा उठाउनु भएको छैन। कृषिको समृद्धिको लागि तपाईँहरूले काम गर्नुपर्छ, यो कुराहरू चाहिँ उहाँहरूले माग गरिरहनु भएको छ। त्यो सँगसँगै इलाममा खास गरेर चिया लगायत हरेक केसमा मजदुरहरूको चाहिँ अहिले पनि त्यति सुरक्षित हुनुभएको छैन, तिनीहरूको सुरक्षाको बारेमा पनि चासो देखाइरहनु भएको छ। यी कुराहरू गरिदिनु भनेर उहाँहरूलाई भनिरहनु भएको छ। यद्यपि उहाँहरू चाहिँ खास गरेर चाहिँ यो जसले आफ्नो बोलेको कुरा प्रतिबद्धता पुरा गर्छ त्यसलाई हामी मत दिन्छौँ भन्ने कुराहरू देखिन्छ। तर इलाममा चाहिँ अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने उहाँहरूले जुन मतदाताले त्यसो भनिरहे तापनि खास गरिकन चाहिँ लोकतान्त्रिक गठबन्धन नेपाली काङ्ग्रेस र वाम गठबन्धन बिचकै प्रमुख प्रतिस्पर्धा देखिन्छ। अन्य पार्टीहरूको त्यत्रो बढी चाहिँ माहौल देखिन्न।
हस्, धन्यवाद एम। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता एम लिम्बू, इलामबाट इलामको अवस्थाको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। इलाम जिल्लाको कुराकानी गर्नुपर्दा विशेष गरी दुईवटा निर्वाचन क्षेत्र छन् इलाम जिल्लामा र 2,04,046 मतदाता रहेका छन् र दुईवटा प्रतिनिधि सभा र 4 प्रदेश सभा निर्वाचन क्षेत्र भएको इलाममा प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 1 मा कङ्ग्रेसका भूपेन्द्र कट्टेलसँग पूर्व प्रधानमन्त्री एमाले नेता झलनाथ खनालले यो पटक प्रतिस्पर्धा गर्दैछन् भने सङ्घीय फोरमका राजकुमार राई पनि उहाँहरूसँगै प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसै गरी क्षेत्र नम्बर 2 मा कङ्ग्रेसका केशव थापा, एमालेका सुभाष नेमवाङ जो पूर्व सभामुख समेत हुनुहुन्थ्यो उहाँले प्रतिस्पर्धा गरिरहेका छन् र त्यसै गरी सङ्घीय फोरमका कृष्ण पौडेल रहेका छन् र इलाम जिल्लामा विशेष गरी अन्य जिल्लामा त्रिपक्षीय प्रतिस्पर्धाको कुरा गरिरहँदा इलाममा भने वाम र लोकतान्त्रिक गठबन्धन बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। र हामीले तपाईहरूलाई देशव्यापी रूपमा मौन अवधि सुरु हुनुभन्दा अघिल्लो दिन या अघिल्लो क्षण र आज दलहरूले र उम्मेद्वारले चुनाव प्रचार प्रसार गर्ने र मत माग्ने अन्तिम दिन हो। यो अन्तिम दिनसम्म आउँदा उम्मेद्वारहरूले आआफ्नो ढङ्गले पहल गरिरहेका छन् र मतदातालाई आफ्नो पक्षमा पार्नको लागि तीव्र ढङ्गले कार्यकर्ता परिचालन गर्दै मत मागिरहेका छन्। तर यो पटक र अघिल्लो पटक र सबै निर्वाचनमा पटक पटक विकासको आश्वासन दिने, विकासका गफहरू गर्ने गरिए पनि यो पटकको निर्वाचन विकासको कुरा मात्र होइन। विशेष गरी सङ्घीयता कार्यान्वयन, सङ्घ र प्रदेशमा संविधान अनुरूप विभिन्न कानुनहरू बनाउने, सङ्घीय संरचना, त्यसै गरी अझ भनौँ प्रदेश सभाको संरचना, प्रदेश सभाबाट बन्ने कानुन र त्यो प्रदेशलाई हाँक्ने गरी त्यहाँको आर्थिक, सामाजिक, भौगोलिक, विभिन्न सांस्कृतिक सबै पाटा पक्षलाई समेटेर त्यहाँको प्रदेश विशेषको कानुन पनि बनाउने हो। तर विकास र समृद्धिको कुरा गरिरहँदा नेताहरूले त्यही आश्वासन दिने र जनताले पनि विकासकै कुरा गरिरहँदा निर्वाचन भनेको विकासे एजेन्डा मात्रै होइन, निर्वाचन भनेको मुलुकको नीति निर्माण गर्ने हो र त्यही नीति निर्माणभित्र आर्थिक समृद्धि र प्रगतिको कुराहरू पनि समेटिएको छन्। र यसपटकको निर्वाचन विशेष खास निर्वाचन पनि छ। हुन त विगत 64 सालदेखि यताका निर्वाचन प्रत्येक निर्वाचन खास निर्वाचन हुन् र यो अन्य निर्वाचन जस्तो 5 वर्षीय निर्वाचन र उम्मेद्वार अथवा एउटा जनप्रतिनिधि छान्ने काम मात्र होइन, यसपटक प्रदेशका कानुनहरू बनाउने, झन्डै 133वटा नयाँ कानुन बनाउने र 233वटा पुराना कानुनहरू संशोधन गर्ने जिम्मेवारी पनि छ। त्यसैले भूगोल, जाति, भाषा, संस्कृति सबैले समेटेर कानुन बनाउनु पर्नेछ र प्रदेशसभा गठन मत परिणाम आएको अन्तिम दिनको 20 दिनपछि गर्नुपर्ने अथवा 20 दिनभित्र गर्नुपर्ने अनिवार्य व्यवस्था छ। तर प्रदेश सभाको लागि कहाँ बस्ने अहिलेसम्म भौतिक संरचनाहरू बनाइएका छैनन्। त्यसै गरी प्रदेश सभाको नामदेखि राजधानीसम्म तोकिएको छैन, त्यसले गर्दा पनि केही जटिलता देखिएको छ भने प्रदेश सभामा निकै ठुला जिम्मेवारी रहेका छन्। विशेष गरी प्रदेश सभाले अबको प्रदेश सञ्चालन गर्नको लागि र त्यो प्रदेशमा रहेका जनताहरूलाई कानुनी राज्यको प्रत्याभूति गराउनको लागि या उनीहरूबाट चुनिएका प्रदेश प्रतिनिधिहरूले कानुन बनाउने जिम्मेवारी पनि छ।
र यसरी हेर्दा यसपटकको निर्वाचन अरू बेलाको निर्वाचनभन्दा खास निर्वाचन पनि हो। यो अर्थमा कि यसपटक हामीले मुलुक संघीयतामा गएपछि त्यसको व्यवहारिक प्रयोग गर्दैछौँ र त्यसलाई प्रत्यक्ष रूपमा जनताद्वारा निर्वाचित सांसदहरूले प्रदेशमा शासन गर्नेछन् र प्रदेशमा आफ्नै योजना बनाउने, त्यहाँको स्रोत साधन परिचालन गर्ने र विकास निर्माणको कामहरू अगाडि बढाउनेछन्। यो मानेमा सबैभन्दा पहिला हामीले विकासका एजेन्डा भन्दा पनि नीति सुदृढ र नीति जनता र नीति राष्ट्रप्रेमी भयो भने विकास अवश्य पनि हुन्छ। हुन त नीति र सिद्धान्त आफैमा कुनै पनि गलत हुँदैनन्, यद्यपि त्यसलाई कसले कसरी कार्यान्वयन गर्छ प्रश्न त्यहाँनिर आउँछ। यो पटक हामीले जसरी यो निर्वाचन गर्दैछौँ यसले प्रदेश संरचना बनाउनेछ र अधिकारको विकेन्द्रीकरण गर्नेछ र सिंहदरबारमा केन्द्रित अधिकारलाई गाउँ गाउँसम्म पुर्याउनेछ, क्षेत्र क्षेत्र र स्थानीय तहमा पुर्याउनेछ। यति बेला भने यहाँहरूलाई हामी लाँदैछौँ उदयपुरतर्फ। उदयपुर स्थित हाम्रा संवाददाता भोटराज राई यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भोटराज, जुन मौन अवधि सुरु हुने अघिल्लो दिन, आज चुनाव प्रचारको अन्तिम दिन, त्यहाँ उदयपुरको गतिविधि के छ हामीलाई जानकारी गराउनुहोस्।
उद्धव, यति बेला उदयपुरमा चुनावीको प्रचार प्रसारको कार्यक्रम नै जारी छ। चुनावी सरगर्मी एकदमै उदयपुर जिल्लामा पनि रहेको छ। सबै राजनीतिक दलहरू आफ्नो राजनीतिक चुनावी प्रचारमा यति बेला पनि व्यस्त रहेका छन्। मौन अवधि अब लाग्न आँटेको अवस्थामा यो चुनावी कार्यक्रम सबै राजनीतिक दलले अन्तिम चरणको चुनावी कार्यक्रम गरिरहेका छन्। खास गरी यहाँ चाहिँ राजनीतिक दलहरूले सबैभन्दा पहिले घर दैलो कार्यक्रमलाई प्राथमिकताका साथ प्रचार प्रसारका कार्यक्रम गरेका थिए। यसपछि कोण सभाहरू र आम सभाहरू गरेर चुनावी प्रचार प्रसारको कार्यक्रमलाई चाहिँ गरेको अवस्था छ। त्यसै गरी निर्वाचन कार्यालय र मुख्य निर्वाचन अधिकृतको कार्यालयले पनि चुनावी तयारीको आफ्नो अन्तिम तयारीमा पुगेको जनाएको छ। कर्मचारीहरूलाई, सुरक्षाकर्मीहरूलाई चुनावी सामग्रीहरूसहित मतदान केन्द्रहरूमा पठाउने कार्य धमाधम अहिले भइरहेको छ र भोलि र पर्सि बिहानसम्ममा सबै ठाउँमा पुर्याइसक्ने जानकारी छ।
भोटराज, तपाईँले यो कुराको जानकारी गराइँदा रहँदा अन्य जिल्लामा विकासका एजेन्डा लिएर उम्मेद्वारहरूले मत मागेको कुरा आइरहेको छ। विशेष गरी यो पटक सङ्घको कानुन बनाउनु पर्ने जिम्मेवारी पनि छ प्रदेश प्रतिनिधिहरूलाई, अथवा भनौँ राज्य जुन सञ्चालन हुन्छ प्रदेशहरू त्यसको कानुनहरू बनाउनु पर्ने हुन्छ। यो विषयमा चाहिँ उम्मेद्वारहरूले छलफल गरेका छ कि छैनन् प्रदेश संरचनाको विषयमा, त्यसै गरी प्रदेशको नामको विषयमा र प्रदेशमा अब बन्ने कानुन र नीतिहरूको विषयमा कतिको उम्मेद्वारहरूले मतदाता सामु जाँदा त्यहाँ बहस छलफल गर्ने गरेका छन्?
उद्धव, खास गरी राजनीतिक दलका उम्मेद्वारहरूले यति बेला प्रदेश र प्रतिनिधि सभाको एउटा नीति बनाउने, त्यसको कानुनहरू बनाउने भन्दा पनि जनताहरूबाट चाहिँ सजिलो भोट प्राप्त हुनको निम्ति विकासका कुराहरू बढी गरेको देखिन्छ। जनताको भोट पाउने आशा लिएर विभिन्न आश्वासनहरू राजनीतिक दलका उम्मेद्वारहरूले चाहिँ विकास निर्माणका कुराहरूलाई बढी फोकस दिइरहेका छन् भने यहाँका आम मतदाताहरूले पनि विकासकै कुराहरू बढी गरेको देखिन्छ। स्वाभाविक रूपमा अहिले प्रदेश र प्रतिनिधि सभाको एउटा कानुन, नियम, विभिन्न ऐनहरू पनि
भोटराज, तपाईँले यो विकासको कुरा गरिरहँदा त्यहाँ नीति निर्माणको विषयमा खासै चर्चा छैन, विकासकै कुरा छन्, आश्वासन दिनेको पनि अपेक्षा राख्नेको नि भनेर यहाँले भनिरहँदा केही समय अगाडि उदयपुर जिल्लामा विस्फोटका घटनाहरू पनि भएका थिए। अहिले शान्ति सुरक्षाको अवस्था के छ हामीलाई छोटोमा जानकारी गराउनुहोस्।
वास्तवमा उदयपुर जिल्लामा प्रदेश तथा प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचन नजिकिँदै जाँदा बम विस्फोटका घटनाहरू बढेका थिए र बम विस्फोटका घटनाहरू यतिसम्म भयो कि स्वयं उम्मेद्वार नै गम्भीर घाइतेसम्मको अवस्था आयो। यसले जिल्लामा स्वाभाविक रूपले सुरक्षा चुनौती बढाएको अवस्था हो र सुरक्षा चुनौती बढाइसकेपछि स्थानीय प्रशासनले व्यापक रूपमा सुरक्षा व्यवस्था र सुरक्षाको रणनीतिक कदमहरू भने तीव्र रूपमा र निकै व्यवस्थित ढङ्गले यति बेला चालेको देखिन्छ र पछिल्लो समय यति बेला बम विस्फोटका घटनाहरू अहिले नभएको प्रशासनले जानकारी गराएको छ। यसमा चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, यसै गरी नारी प्रहरी र विशेष प्रहरीलाई विशेष ढङ्गले परिचालित गरिएर सुरक्षा व्यवस्थामा चाहिँ एकदमै कडाइ गरिरहेको अवस्था छ। उद्धव।
हस् भोटराज, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता भोटराज राई उदयपुरबाट हामीलाई त्यहाँको अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। विशेष गरी यो 21 गते हुने निर्वाचनको लागि आज अन्तिम दिन, चुनाव प्रचारको अन्तिम दिन र आज राति 12 बजे पछि मौन अवधि सुरु हुन्छ र त्यो सँगसँगै नाका अर्थात् छिमेकी मुलुकका नाकाहरू पनि सिल गरिन्छ र 45 जिल्लामा मङ्सिर 21 गते अर्थात् अबको 3 दिनपछि निर्वाचन हुँदैछ र प्रतिनिधि सभातर्फ 128 र प्रदेश सभातर्फ 256 सिटको लागि 4483 मतदाताहरूले प्रतिस्पर्धा गर्नेछन् र यो पटकको प्रतिस्पर्धा थप रोचक पनि हुनेछ र अघिल्लो या पहिलो चरणको निर्वाचनमा एकजना मात्र पूर्व प्रधानमन्त्री चुनावी मैदानमा हुनुहुन्थ्यो भने यो पटक 5 जना प्रधानमन्त्री पनि चुनावी मैदानमा हुनुहुन्छ। पूर्व प्रधानमन्त्री 4 र बहालवाला प्रधानमन्त्री 1 गरी 5 जना प्रधानमन्त्रीको हैसियतका व्यक्तिहरू र डडेलधुराबाट यो पटक प्रतिनिधि सभा क्षेत्र नम्बर 1बाट कङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ र उहाँको विरुद्धमा वाम गठबन्धनले माओवादी केन्द्रका खगराज अधिकारीलाई अगाडि सारेको छ भने झापा क्षेत्र नम्बर 5बाट एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिस्पर्धा गरिरहनु भएको छ र उहाँको प्रतिद्वन्द्वी कङ्ग्रेसका खगेन्द्र अधिकारी र सङ्घीय फोरमका विश्वदीप लिङ्गदेन हुनुहुन्छ। त्यसै गरी एमाले अध्यक्ष झलनाथ खनाल इलाम क्षेत्र नम्बर 1बाट एमालेका पूर्व अध्यक्ष समेत रहेका झलनाथ खनाल क्षेत्र नम्बर 1बाट उठ्नु भएको छ र पूर्व प्रधानमन्त्री खनालले कङ्ग्रेसका भूपेन्द्र कटेल र सङ्घीय फोरमका राजकुमार राईसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। यसै गरी माधव कुमार नेपाल र पुष्पकमल दाहाल पनि पूर्व प्रधानमन्त्रीको हैसियतमा रहेका व्यक्ति पनि निर्वाचनमा गएका छन् र कसले कहाँ कसरी जित्ने हुन् र कसरी हार्ने हुन् त्यो रौनक पनि तपाईहरुले हेर्ने नै छौँ। र आजलाई भने कार्यक्रम जनसरकारको समय सकिएको छ। जनसरकारको क्रम यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।